55 दिनदेखि हिरासतमा रहेका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको सबैतिर बयान सकिएपछि फाइल बुझाउने तयारीमा प्रहरी लागेको छ। सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भएका उनीमाथि 90 दिनसम्म अनुसन्धान गर्ने समय प्रहरीसँग थियो। तर एउटै मुद्दामा एक महिना अघि नै अर्थात् असोज 6 मै पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेकाले म्याद मिलान हुँदा प्रहरी यथाशीघ्र अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने दबावमा छ। घटनाक्रम हेर्दा पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछानेमाथिको अनुसन्धान पछि अरू थप 4 सहकारीमा भएको अनियमितताको छानबिनसम्म पुगेको थियो। सूर्यदर्शनसँगै रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा र वीरगञ्जको साइनो पाइला सहकारीमा बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान लिएको थियो। यो नै उनको अन्तिम बयान हुँदा, जसमा वीरगञ्जको नै उनको अन्तिम बयान हुँदा फाइल बुझाउनु पर्ने दबावकै कारण प्रहरीले उनलाई पोखरा पुर्याइसकेको छ। प्रक्रियागत रूपमा हेर्दा त्यसपछि प्रमाणका आधारमा उनीमाथि लाग्ने मुद्दा सरकारी वकिल कार्यालयले अदालतमा पेश गर्नेछ, जसले उनी बाहिर निस्कने वा जेल जाने भन्ने प्रश्न हुन धेरै प्रतीक्षा गर्नु नपर्ने अवस्था बनेको छ। यद्यपि अन्यत्र भने उनको मुद्दा क्रमशः जानेछ। यस्तै अनुसन्धानको दृष्टि र मानवाधिकार हनन भएको भन्दै पाएको चर्चाले समेत रविका लागि अब वारपारको समय आउँदैछ। यही कारण नेता कार्यकर्ताले उनी जाने स्थानमा प्रदर्शन चर्काउँदा गृहमन्त्री रमेश लेखकले त भिडले न्याय नदिने भन्दै अनुसन्धान प्रभावित नपार्न चेतावनी नै दिएका छन्।
न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठीको र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण।
अनुसन्धानका क्रममा रविले इन्कारी बयान नै दिएका छन्। उनको हस्ताक्षर सहितको चेक नै बरामद हुँदा र त्यसैलाई देखाएर बयान लिँदा समेत उनले आफूलाई केही थाहा नभएको नै दोहोऱ्याएका थिए। यद्यपि प्रहरीले प्राप्त गरेको प्रमाणका आधारमा विकसित भएको नयाँ घटनाक्रम भनेको उनले काटेको चेक फेला पर्नु नै हो, जहाँ लामिछानेले 3वटा सहकारीमा ब्याज बापतको रकम तिर्न 40वटा चेक काटेको तथ्य प्रहरीले फेला पारेको थियो। त्यस्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीबीको नाममा दुई पटक गरेर गाडी खरिद गर्न 46-46 लाख रुपियाँ ऋण प्रवाह गरिएको अनुसन्धानबाट खुलेको प्रहरीको दाबी छ। यसरी हेर्दा उनले मलाई थाहा छैन भनेकै कारण उम्किन सक्ने सम्भावना कमै हुँदा अन्य जिल्लाका प्रहरी कार्यालय कास्की प्रहरीले अभियोजन प्रक्रिया अघि बढाएपछि मात्र उक्त प्रक्रियामा जाने मनस्थितिमा देखिन्छन्। जहाँ चितवनले अनुसन्धान सुरु मात्र भएको बताउँदा वीरगञ्ज पर्सामा उनीमाथि पूरक अनुसन्धान भएको बताइएको छ। तथापि अब उनी छुटिहाल्छन् कि थुनामै रहन्छन् त्यो भने यसै भन्न सक्ने अवस्था छैन। विभिन्न जिल्लाको अनुसन्धानको स्थिति उल्लेख गरिएरै तयार हुने प्रतिवेदनका आधारमा मुद्दा दायर हुने भएकाले छुट्छन् कि थुनामै रहन्छन् त्यो भने अदालतकै निर्णयमा भर पर्नेछ।
उहाँको अभिव्यक्ति हिजोका घटना परिघटना हेर्नुहोस् र आजका घटनाहरूलाई हेर्नुहोस्, उहाँ प्रत्येक ठाउँमा उहाँलाई केही पनि थाहा हुँदैन, त्यो सिग्नेचर पनि उहाँको हुँदैन, उहाँलाई थाहा हुँदैन, उहाँका नाममा पैसा आएको पनि उहाँलाई थाहा हुँदैन, उहाँलाई चेक काटेको पनि थाहा हुँदैन, थाहा हुँदैन उहाँलाई।
आफ्नै चेकमा हस्ताक्षर गरेको पनि।
यो किसिमको जुन प्रवृत्ति छ नि रविजीमा, जुन प्रवृत्ति देखियो, एउटा खतरनाक राजनीतिक प्रवृत्ति हो। यस्तो व्यक्ति राजनीतिमा जाने नै होइन। अनि त्यो व्यक्तिको राजनीतिक छविलाई लिएर राजनीति भइरहेछ मुलुकमा, कस्तो विडम्बना हो।
प्रमाण पुगे लामिछाने मुद्दासँगै जेल जानेछन् भने नत्र छुट्नेमा कुनै शङ्का छैन। तर उनी विरुद्धका मुद्दामा आफैले जारी गरेको चेक नै पर्याप्त प्रमाण हुने प्रहरीको दाबी छ। त्यस्तै उनीमाथि मुद्दा चलाउँदैमा सम्बन्धित सहकारीका अन्य आरोपी छुट्ने भन्ने समेत हुँदैन। अर्थात् फौजदारी संहिता अनुसार पछि खुलेका अवस्थामा फेरि अनुसन्धान गर्ने गरी अघि बढाइने फाइलले लामिछानेलाई त्रास भने कायम राख्नेछ।